हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, गुड मर्निङ। फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। हामी चाहिँ आज पूजा पनि गर्नु जान लाग्यो, अनि पिकनिक जस्तै पिकनिक पनि हो अनि पूजा पनि गर्ने भन्ने हिसाबले जान लाग्छु तल लाङ्दी भन्ने ठाउँमा, लाङ्दी देवी भन्ने ठाउँमा। हेर्दै गर्नु होला भिडियो चाहिँ। दिदीहरू, बहिनीहरू, बहिनी दाइ भाउजूहरू चाहिँ अगाडि जानुभयो, म चाहिँ भर्खरै यहाँ पछाडि भाँडाहरू बोकेर जाँदैछु। यहाँबाट चाहिँ लाग्छ होला, एक घन्टा लाग्छ होला, एक घन्टा डेढ घन्टा लाग्छ। बिस्तारै जान्छु है, कति टाइम लाग्छ है, कति बेला पुग्छ। खोलामा तल खोलामा झरेर जानुपर्छ हौ तल। यो मिदुङ खोला हो, माथि भुजुङबाट आएको। खोलामा झरेर त्यहाँबाट यस्तो जाने पनि वहाँ खोला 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 अनि वहाँ तल त्यो अलिअलि त्यो डाँडाको मुनितिर। त्यही गाइस, ल अब चाहिँ म चाहिँ जाँदैछु। बाटोमा भेटौँ ल, दिदी बहिनीहरू दाइहरू बाटोमा वेट गर्दैछु अरे। म चाहिँ जाँदैछु। ल गाइस, यो अहिले चाहिँ बाटोमा गएर भेट्नुपर्छ है। ल त्यही हो, खोलामा गएर आजको भ्लग चाहिँ कस्तो हुन्छ है, कस्तो लाग्छ है कमेन्ट गर्नु होला। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई। त्यही गाइस। ल गाइजहरू छिटो अब ल ओह्रालो झर्दैछ बहिनीहरू।
कुन हो र?
ल साथीहरू, हामी चाहिँ यहाँ खोलामा आइपुग्नु लाग्यो। अनि बाटोमा आउँदाखेरि दाउराहरू पनि खोजेको अलिअलि, थोरै दाउरा पनि पाएँ थोरै। बहिनीहरू पछाडि आउँदैछ। बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो भएछ क्या, यहाँतिर अप्ठ्यारो छ है, यहाँ अलि अप्ठ्यारो छ है बाटो। हामी चाहिँ अब यहाँ अप्ठ्यारो छ है, झर
भाइरल
राम्रोसँग झर।
गाइजहरू, हामी अब लाङ्दीको देवीको पूजा गर्न जान लागेको।
खोलामा आइपुग्नु लाग्यो, खोलामा आइपुग्नु लाग्यो।
हेर्नु यस्तो छ बाटो।
अब पहिला हामी सानैबाट हिँडेको बाटो हो कि यो चाहिँ, हामी खोलामा जाँदा। अब हामी खोलामा आइपुग्नु लाग्यो, हाँडी खोला दोभानमा आइपुग्नु लाग्यो। हाँडी खोला भन्छ यो घाँसको, सबै घाँस हो यिनीहरू, भैँसीहरूले खान्छ क्या यिनीहरू चाहिँ घाँसहरू। मजा नालमा हुँदै। यहाँ चाहिँ कपडाहरू चेन्ज गर्नु कुखुरा फुत्किला।
हामी कति जाने हो?
अब हामी चाहिँ कपडा चेन्ज गर्छ, अनि त्यहाँबाट फेरि त खोला तर्दै जान्छ। 5-6 ठाउँमा तर्नुपर्छ। ल हाम्रो गाइजहरू यहाँ खोला तर्न लाग्छ अब, फर्स्ट खोला। पानी चाहिँ एकदम चिसो छ है, डेन्जर चिसो छ अहिले आज माघको।
चिप्लो पनि कसरी?
यान नुहाउने नुहाउने।
मेरो जुत्ता त टोपमा हाल्नु पर्यो क्या।
ल है गाइजहरू खोला तर्दैछ यहाँ आज। आज चाहिँ हामी पिकनिक जान लाग्यो है गाइजहरू।
पूजा पनि गर्ने अनि पिकनिक पनि। ल बिहान र म त अगाडि आइसक्यो है बिहान। ओ बाबा कुखुरा लिएछ, दाउरा बोकेछ भन्नु। ओ मम्मी पनि आउँदैछ, बिहानको मम्मी, फुपूहरू, फुपू दुइटा आउँदैछ पछाडि है। ल है गाइजहरू, पूजा गर्ने पार्टीहरू आउँदैछ। यहाँ चाहिँ रहर चाहिँ दामी बनेको रहेछ गाइज। यहाँबाट खोला यस्तरी मजाले बगेर आएको छ, कस्तो राम्रो देखेको है। यहाँ चाहिँ माछा चाहिँ यहाँ दह्रो छ होला, कस्तो मजाले जमेको रहेछ नि त रहर चाहिँ। पौडी खेल्न दामी मजा आउँछ कि यस्तोमा चाहिँ, यस्तो गहिरोमा चाहिँ पौडी खेल्न दामी मजा आउँछ। यसो घाम लाग्यो भए त पौडी खेलेर जानुहुन्थ्यो यहाँ। यतातिर फेरि यहाँतिर फेरि अलिक घाम लाग्दैन कि, यस्तो डाँडाहरूले छेकिहाल्छ है, खासै घाम लाग्दैन कि। अहिले सबैतिर खोज छ नि त, खोज भएर यहाँ खासै घाम लाग्दैन। सो गाइज हामी चाहिँ अहिले चाहिँ यहाँ भुतेरामा आइपुग्यो। यो चाहिँ भुतेरा चाहिँ पहिला यहाँ चाहिँ भूत थियो अरे, यहाँ भूत थियो भन्छ, त्यही भएर भुतेरा भन्छ यसलाई। यो चाहिँ अहिले यो चाहिँ लाङ्दीको ड्याम हो, लाङ्दी देवी, यो लाङ्दीको ड्याम हो। यो चाहिँ ड्याम चाहिँ यहाँ थोरै खोलाको पानी चाहिँ यताबाट लगाएको रहेछ, माथिबाट। ड्याममा त पानी यताबाट लगाएको रहेछ, यस्तोरी यस्तोरी यता यता गएको रहेछ कुनै कुनै। अनि पहिला त खोला यता बगेको थियो, यता भुतेरातिर। र त अलि धेरै नरहेछ, ठुलो सानो मात्र रहेछ अहिले त। यस्तोरी यता काटेको रहेछ पानी चाहिँ ड्यामतिर। त्यही हो अहिलेको अपडेट। ल साथीहरू हामी चाहिँ अहिले लाङ्दीमा आइपुग्यो। यो चाहिँ भ्यू टावर हो, यहाँबाट देखिने भ्यू लाङ्दीको। ल हाम्रो गाइजहरू लाङ्दीमा आइपुग्यो। यो फोहोर मैला व्यवस्थापन, डस्टबिनहरू पुरा फुल भइसकेछ अब। ओ यो कसले यहीँको समितिहरूले। ल टपरीको लागि सालको पात, सालको पात त थोरै ल्यायो क्या हो, पुग्छ?
हजुर
ए हाम्रो पुजारीले आएकोको लागि दाउरा। ल गाइज हामी चाहिँ अहिले लाङ्दी देवीनिर आइपुग्यो। यही हो मेन चाहिँ लाङ्दी देवीको मेन यहाँ उत्पत्ति भएको अरे पहिला नै। नाग देवतालाई दुध चढाउँदैछ, नाग देवतालाई दुधहरू। हाम्रो तल भिड छ। यहाँ नि पानी पनि आएर बसेको छ कि, यो पानी झरेर यहाँ कुवा जस्तो भएर बसेको छ पानी। पानी चाहियो भने यहीँ पनि निकाल्न सकिन्छ है। यो यस्तोहरू चाहिँ आफै भएको अरे। यो डिजाइनहरू छ नि यस्तोहरू, यो सबै यो यो चाहिँ पहिल्यैदेखि आफै बनेको देवीको मूर्ति, टाउको चाहिँ यो।
भगवानको टाउको इच्छा देखाइन्थ्यो।
धागोहरू त यहीँ रहेछ जति नै। सबै पूजाहरू गर्छ यहाँ। पञ्चबली दिन आउँछ कसै कसैले मान्छेहरू, कसैले भकल दिन आउँछ, कसैले सालिन्दो पूजा गर्न आउँछ,
हिजोको हो।
कसैले पञ्चबली दिन आउँछ। यहाँ चाहिँ अलिकति सतको छ रे, मागेको कुराहरू सोचेको कुराहरू पुरा हुन्छ भन्छ है। पहिल्यैदेखि नै चलिआएको, त्यही भएर मान्छेहरू टाढा टाढाबाट आउँछ पूजा गर्न। ल यहाँ बत्तीको लागि रेडी हुँदैछ।
अछितो ल्याएन अछित सानो
कतिवटा हो बत्ती?
108।
108 108 तिनजनाको।
108।
त्यो अछित ल्याएन।
108वटा बत्ती बाल्ने रे,
घरको खै त यिनीहरूको घरको
पर्छ रे भन्छ।
घरको खै त, घरको दाराहरू खै त।
ल
घरको दारू दाइलाई
अन्त बाक्साको पैसाको पेटी पनि रहेछ त। पैसा त ल छैन के हो?
ल दाइले।
टङ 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 कराउँछ त यो त। खाली छ के हो? पैसा हाल्दैन के कसले नि? यो नि के हो त यो? यो नि पैसाको हो, दान पेटी।
कहाँबाट हान्ने त?
यी यहाँ दुलो साइडमा, साइडमा दुलो छ नि। पेटी बोकेर जाला नि कसले त फेरि मान्छेले चोर हाल्यो त, पैसा धेरै राख्यो नि त।
ल ल।
पहिला पहिला यहाँतिर पैसै पैसा हुन्थ्यो नि त, अहिले त नरहेछ, अलिक
ऊ यहाँ लाङ्दी बच्चा
पैसा पैसा अहिले त पैसा छैन है।
अलिक खासै नरहेछ।
त्यो टिपेर लगाइहाल्छ, हालिदिने भने यहाँ हालिदिनुपर्छ, लानु सक्दैन
ए भैँभरि पैसै पैसा हुन्थ्यो क्या पहिला यहाँ सानोमा हामी आउँदाखेरि।
पैसै पैसा हुन्थ्यो, अहिले एउटा पनि छैन पैसा त।
त्यही त नि, सिक्काहरू पनि छैन, सिक्काहरू पनि छैन, सिक्काहरू त हरायो झन् अहिले।
बच्चा भइहाल्छ।
पैसै पैसा हुन्थ्यो क्या।
सानो टिका बनाउन
अहिले बनाउनु यहाँ दाइले
रङ
कत्रो ठुलो त्रिशुल बनाएर राखेको रहेछ यहाँ त फेरि।
ए है, मूल फुटेको
गणेश कहाँनिर हो? गणेश
मूल छ नि यहाँ,
यहीँबाट उत्पन्न भएको माथिबाट फुरुरु भएको रहेछ।
ए मूल माथिबाट पानी झऱ्यो। यो डिजाइनहरू न सबै आफै बनेको रे। यो यस्तो भयो, यो के योहरू सबै आफै बनेको रे क्या,
के है यस्तो के मान्छेले बनाएको जस्तो।
मान्छेले बनाएको जस्तो छ, तर यो नेचुरलहरू क्या सबै।
त्यो दानपेटिकामा हालेर ला, त्यहाँ त चोर्किहाल्छ। दानपेटीमा हाल्नु पाउँछ। हेर फेरि ए कोही त यहीँ पुगेछ भाइ बिचरा।
के छ नि त्यस्तो भित्रतिर पैसा राख्नुभन्दा बरु यस्तोतिर हालिदिए राम्रो हुन्छ नि त। दानपेटीमा 5, 10, 20 जति आयो भए पनि।
ल को छ त? कहाँ राखिदियो त परेर?
फोन गर्यो
म यहाँ टिका रेडी हुँदैछु।
ल्याइदिएर
यहाँबाट ड्यामको भ्यू पनि देख्न सक्नुहुन्छ।
माथि जानु लाग्यो माछा मार्ने घोल्याङ बोकेर।
पिङ्क कलरको टिका नि
अँ चेपा मार्न जानु लाग्यो
यस्तो पिङ्क कलरको टिका नि
खोइ।
चेपा मार्नु जानु लाग्यो होला है।
अँ चेपा मार्न जानु लाग्यो माथितिर घोल्याङ बोकेर।
चारजना घोल्याङ बोकेर
अब चेपा मार्ने बेला भयो नि त, अब फागुनबाट त चेपा मार्छ। ओइ बिहान बिहान भए बस्न के भएको?
चढाइदियो।
यहाँ रुई पनि रहेछ है,
हामी नि चढाउनु त।
पछि आउने मान्छेहरूलाई रुई पनि चाहिन्छ है। यहाँ छ कुनामा, कसैलाई चाहियो भने प्लास्टिकमा।
केही नै हुन्न कि लान हुन्न कि केही नै हुन्न।
कता लाने? के लाने त्यति दूर घरमा र?
त्यहीँ हालिराख्नु कि।
कहिले?
यहाँ कुखुरालाई यसो यहाँ यसो सरसफाइ गर्नु
जुत्ता लाउने भिराएर
भयो भयो तै तै भयो भयो।
मन्दिरमा आएर लाउनु यो छुट्टो पर्छ लाउनु जुत्ता। त्यही भएर बाबा नि
पानी हाल्न आऊ कान्छा तिमीले।
ठुलो हाल्नु हुन्छ। फुल नि राख्यो हुन्छ नि।
अघि नै राख चढाइसक्यो कि यहाँ फुल शिरमा।
होइन, त्यहाँ भनेको।
धेरै कसिर हो। फुत्केलाई कुखुरा फेरि।
मान्यता कुराहरू पुऱ्याइदिन अर्सल बिर्सल भयो भने क्षमा
बेसी छिटो मानेको।
अब यो चाहिँ अन्तिम बहिनीको भक्कल हो यो चाहिँ ल।
सवारी साधनहरूबाट राम्रो गरिदिनु ल माने ल।
यहाँ यता के भगवान्को हो त्यहाँनिर।
अगरबत्ती नि नखाने।
ऊ त्यो पालामाथि, ऊ त्यो उसमाथि राख्नु न। हो त्यो माथि।
पुरै हालिहाल्न मुखमा।
ल हिँड्नु बिहान।
ल हिँड हजुर।
बिहान हिँड्न है बिहान पुन्टे बिहान पनि पूजा गर्न आएको आज। अब हाम्रो पिकनिक सुरु हुन्छ। कुखुरा चारवटा छ कुखुरा, मासु कति खाने। ऊ ड्याम पनि ऊ त्यहाँ पानी जम्मा गरेको नि कस्तो राम्रो देखेको।
सकेन।
हो हाम्रो गाइजहरू फर्किएको। अब चाहिँ खाना पकाएर खाना पकाउनु पर्यो, मासु पकाउनु पर्यो। ओए बिहान पुन्टे टिका खोइ बिहानको टिका।
थाहा छैन मलाई, टिका खै भनेको थाहा छैन मलाई।
अब हाम्रो यहाँ खानपिन सुरु।
कुखुरा पोल्दैछ।
कुखुरा उ त्यहाँ छ, यो त सानो बनाएको।
सानो सानो ढिलो हुन्छ।
यहाँ के पानी आयो भने गर
कुखुरा बनाउँदैछ।
बच्यो भने निकाल, के अरे झोलमा हुन्छ मारपानी।
सेलरोटी यहाँ चिया पाक्दैछ, कुखुरा बन्दैछ।
गाइज हामी चाहिँ सेलरोटी खाँदा। ओ बिहान बिहान खोइ रोटी देखा, रोटी देखा न त।
यता
अन्तिम चिया र रोटी खाँदा सक्यो।
म यता आऊ, यता आऊ।
मासु पनि काट्दैछ।
के को रोटी रोटी भनेको भएको हो?
अब बोक न अर्को भात पाक्नु पक्को मिना, तिमीले तरकारी बनाऊ है।
न रोटी जम्मै दिनुभएछ रोटी।
पानीले बनाउँछु तरकारी।
केही बनाउनु
यहाँ भात पाक्दैछ।
म बनाउँछु नि त।
बना बना बालीले बना,
ओहो भात पाक्दैछ।
पानी तताउनु त।
सबै गरेछ, सबैले आफ्नो आफ्नो काम गर्छ।
पानी अलि हाल्नु हो, भरे झोलमा हाल्नु, झोल भरे झोल हाल्नुहुन्छ है, पानी अलि हाल्नु।
काकीले मासु बनायो अब सानोले ऊ बनायो यो
कुखुरा मासुमा झोल हाल्नु पर्ने।
म पकाउँछु नि त तरकारी।
ओ त्यहाँ तरकारी पकाउने, त्यहाँ भात पाक्दैछ।
दाउरा हाल्नु त, दाउरा हाल्नु न।
सो गाइस म चाहिँ यहाँ मासु काट्दैछु, अब रोटी खाँदै।
चिया पक्रिन्छ बाबु।
बिहानको काम के हो? बिहानको काम के हो? बिहानको काम मम्मी मात्रै बनाउने हो। दाउरा ल्याऊ यहाँ आऊ बिहान।
दामी मिठो भयो है, कस्तो भोक लाग्छ नि त खोलामा त फेरि। चिया र रोटी
बिहान ओ बाबु, दाउरा ल्याऊ फुपूलाई, दाउरा ल्याऊ फुपूलाई। फुल लगाएको नि।
के खाएको? रोटी खाएको।
त्यो कर्चेली भात चलाऊ।
खोइ त चिया
चिया थियो यहाँ अलिकति
कता?
खानिदिउँ है।
ए उहाँ राखेको चिया
मा चिया खाने
खाइदिउँ न।
तपाईँ सोधेको हो।
कुन हो मेरो?
तपाईँको हो, मेरो यता,
डन्डालाई त त्यसरी उकालो हुन्छ।
यहाँ
मेरो ल्याइसक्यो कि यता। त्यो उताको छेउको हो, मेरो उताको छेउको छोड्दो, यो तपाईँको हो कि मैले घोटो बनाएँ होला।
नि छ त, अर्को गिलास पनि छ त।
सेला त्यहाँ त। उही ए
चिया खानु त।
अब यहाँ घिउ तताउनु पऱ्यो है।
मासु काटेर भयो।
बिहान लाग्छ, सकिन लाग्छ अलिकति सब। यहाँ छ ल रोटी, ए रोटी बिहान ल रोटी ल।
त्यो पारी कति
भयो भयो।
त्यो बुटो 100 वर्षको भयो होला।
अब बर्खा आउँछ, अब माथि गएको
प्याज
कसो घिउ त जम्मै हालिदिनु ल्याउनु त।
खोइ
त्यहाँ घिउ छ।
यहाँ हाल्दैन त, यो के राखिराख्नु कर्ची।
ट्र्याक्टरले कता ओसारेको ल है वनभोज स्टाइलको आज।
ल हाम्रो
के हो मनबाट गयो भुट्दा भुट्दै रातो हुन्छ प्याज डढ्छ है अहिले फेरि।
लाग्छ होला नि त फेरि, बेसार पहिला हाले पो लाग्छ त अनि।
कहाँ हुनु आथा आगो कस्तो यता आएको हौ।
ओइ
के हो बाबुलाई बिहान छिटो उठ्यो नि।
हिजो 12-1 बजी जस्तो सुतेको, 12 बजी होला जस्तो। फेरि मसिनो भयो है।
सानो सानो ल कलिलो थियो कि अलि कलिलो थियो कि?
फ्ल्यात्तै भएको।
कलिलो त धेरै पकाउनु, कलिलो छ धेरै पकाउनु पर्दैन क्या। यता ए गाई साथीहरू, हाम्रो मासु पाक्दैछ। एकछिनमा अब फेरि खानपिन कार्यक्रम हुन्छ।
बस्नु एकछिन, हावाले उडाउँछ, पोको पारेर राख्नु छोडिदिनु, पानी छिर्किन्छ फेरि। नुन चाहिँ ल्याउनु त बरु,
नुन नै हाल्ने
नुन ल्याउनु त।
यहीँ छ होला नि मसला हेर्ने।
तिम्रो मसलामा त हालेको छैन होला।
अस्ति लगाएर मासु पाक्न लाग्छ,
मिठो जङ्गलको
दामी भएछ जस। ओए बिहान बिहान काले सुतेँ यहाँ थुम्सेभित्र। यहाँबाट चाहिँ कस्तो देख्दो रहेछ है, पानी जम्मा गरेको यहाँ नि, पानी जम्मा गरेको ठाउँ। यहाँबाट चाहिँ उता भित्रभित्र त सोरुङबाट हुँदै तल झरेको छ पत्रीमा। यो चाहिँ पानी छोड्ने बन्द गर्ने ठाउँ, लाङ्दीको ड्यामको पानी चाहिँ यहाँबाट कन्ट्रोल हुन्छ है, पानीहरू छोड्ने ठाउँ। यो चाहिँ यहाँ पानी छोड्ने मान्छे स्टाफ, यहाँको स्टाफ बस्ने ठाउँ। यस्तो छ गाइज लाङ्दीको। बाख्रा चर्दैछ यता। यस्तो हाम्रो चाहिँ हाम्रोको आजको पिकनिक कार्यक्रम चाहिँ भएको यहाँ हो। उम्लियो भन्दा भयो। ओहो
खतरा कहाँ हुने
बेसार अलिक कम्ती भयो कि हो, कालो कालो देख्छु त।
बेसार मात्रै खाने हो।
पहेँलो पहेँलो।
अलि अगाडि
बिसै
ल साथीहरू, हाम्रो चाहिँ अब यहाँ भात पस्काउँदैछ, खाना
नै भात धेरै हुन्छ के हो अहिले
धेरै हुन्छ नि, 2.5 माना है, 2 माना र आधा पकाउनु।
तिनमा नै पकाइदियो।
किन पकाउँदा 3 माना धेरै हुन्न?
ए
जानु जानु, ऊ उठ्यो
म लिएर आउँछु नि यहाँ बस।
मान्दैन।
मान्छ।
फेरि बलाउँदो रहेछ थोप्पो पर्ने बित्तिकै, फेरि पोलियो थोप्पो पर्ने बित्तिकै फेरि बलाउँदो रहेछ।
धेरै धेरै नहाल्नु एकैचोटि।
भयो भयो हुन्छ, खानु ध्यान भयो, मलाई त दिइहाल्छ।
आज चाहिँ लोकल मासुको कुखुरा र भात हाम्रो चाहिँ पिकनिक आज। ल
पानी।
खुट्टा कसले खाने हो त?
के खाने यो? को खाने?
टाउको त हालेन, टाउको त हालेन।
मासु अलि राम्रो हाल्नुहोस्।
सबैलाई भाग बाँड्दै आउँदा आउँछ।
पहिला मासु हाल्नु, त्यहाँबाट फेरि झोला हाल्नु।
के अरे खुट्टाको
म त खान्न खुट्टा त।
यो माथिको भएको के थापे थापे नगर उता।
अम्मै अम्मै, भात त धेरै छ त हो मलाई त।
सबैभन्दा अनि
त्यो झन्डै खसेको।
कहाँ राम्रै छ।
ल यहीँ गइरहेछु न त।
सबै हेरेन है।
ए हुन्छ, झ्यामझ्याम हालिदियो हुन्छ, नहेरिकन।
डायमन्ड कसलाई भन्थ्यो?
जे जे पर्छ पर्छ।
उयो खुर्सानी उसो नि हाल्थ्यो मसलामा।
यहाँ नबस्ने।
त्यो भात त म त धेरै पाउँदिनँ।
सुप त अहिले थपे नि हुन्छ, थप्दै खाँदै।
के हो? भात खानुपर्छ। अच्छा के हो?
खसला यहाँ।
हेर त ऊ मासु। अब त हामी त घर जाने हो। ऊ त्यहाँ गाडी आएर
ओए बिहान छुचु नखाइ त।
अनि यहाँ गिलासमा पानी हालिदिन्छु।
बाबु अब यी मासु खाने।
आइ यहाँ ट्र्याक्टर आएको नि,
ठुलै हो
अब बाबु माम खा त, गाडी आएको छिटो जाने। अब
गाडी चढेर जाने अब
भात त भोलिको लागि नै हालेको।
ओ गाडी आइसक्यो, छिटो माम खा।
है। अब ऊ उठ, बाबुको मासु आइबस्नु
थाल सानो भएर।
है। ल उठ।
ए आज पिकनिक
ल सुरु भयो अब
खै हातले पो छेकेछ। ल कान्छी।
नुन लागेन कि हो भातसँग?
ल
दा उयो खानु त लागेर
नुन नलागेको
कहाँ हुनु तपाईँले झोलो नलागेर।
ल
झोल नभएर
ए बाबु गाडी आयो यहाँ, त्यति आएको बाबु नगरेर फेरि आउँछ।
पिकनिक है गाइस
नुन अलिक कम्ती छ।
होइन लाग्ने खानु न।
अहिले ऊ त्यहाँ माथिबाट जाँदाखेरि सुत्ने है।
मलाई परेको त
त्यो मात्रै देखाए।
घरतिर जानु लाग्यो गाइस।
मैले त्यही भनेको पोर्लाङ पोर्लाङ देखेँ होला भनेको।
ओ बिहान बिहान मासु खायो खाएन? मासु खायो। अब हामी घर जाने है, घर जानु लाग्यो अब गाइज। ल
ल भन है।
ल साथीहरू, अब हामी चाहिँ घरतिर जानु लागेको। पिकनिक सकियो हाम्रो, रमाइलो भयो, मिठो भयो खानाहरू पनि।
हावाले कस्तो आउँछ।
ज्याकेट लगाउनुपर्छ अब, बिस्तारै जाडो खुल्छ। ल यहाँ
ल गाइस, अब हामी पिकनिक खाइयो च्याट्ट लाएर अब गइयो। बाई।
अब चाहिँ हामी चाहिँ अब घरको लागि चाहिँ अब जाने तयारी छ। Bye bye.
Blog यहीँ समाप्त भयो।
समाप्त भयो। फेरि अर्को ब्लगमा भेटौँ ल, अर्को भिडियोमा। बिहान यहाँ ए बिहान ज्याकेट लाउँदैछ।
ल यो सामान, यो सामान।
मेरो टोपी कति छ सानी,
लौरो यहाँ यहाँ
मेरो टोपी त्यहाँ छ है।
लौरो यहाँ छ। ओह बिहान, ओह मम्मी पापा फुपूहरू आउँदैछ है पछाडि। ल गाइज, हामी त्यहाँ अब चाहिँ घरतिर फर्किँदै। सो त्यही हो, पिकनिक पनि राम्रो भयो, सबै मजा आयो है। बिहान रमाइलो भयो कि भएन? अँ रमाइलो भयो है। सो अर्को भिडियोमा भेटौँ ल, सबैजनालाई bye bye, see you, bye bye गर, बाई बाई है। यो के हो बिहान? यो के हो? घर है यो? त्यो प्रोजेक्ट गर्ने मान्छेले बनाएको, कसले बनाएको हो अरे? ल ल bye bye, see you guys, अर्को भिडियोमा भेटौँ ल फेरि। ल गाइज, अब चाहिँ हामी चाहिँ घरतिर फर्किँदै, पिकनिक खाएर फर्किँदै हामी चाहिँ। सो पिकनिक पनि दामी भयो, रमाइलो भयो। आज हामी लाङ्दीमा आएको। हेलो, हामी आउँदैछ लाङ्दी देवी माताको दर्शन गर्दै। ओह गाइजहरू आउँदैछ पछाडि। ल बिहान। ए खोला तर्दैछ है बाबा फुपूहरू है, खोला तर्दै है।
पानी खोलेको रहेछ क्या हाइड्रो उता भुजुङ हाइड्रो पावरको पानी खोलेको रहेछ क्या, त्यो बढेको।
ल गाइस, यो चाहिँ खोले साग है, यस्तो खोलामा हुन्छ। यो चाहिँ खोले साग हो, तर टिपिसकेको रहेछ अस्ति नै। माथिसम्म रहेछ टन्नै खोले साग चाहिँ। ए बजारतिर त अब कति 100-150 रुपियाँ भन्छ मुठाको, यत्रो यत्रो मुठाको। यहाँतिर त सबै टिपी भएछ अस्तितिर, हिजो अस्ति टिपिसकेछ सबै। खोलातिर यसरी हुन्छ है खोले साग। यता हेर, यता हात।
अब लेक जान लाग्यो है गाइज।